Hello everyone, welcome back to another video. नयाँ दिन होइन, नयाँ दिन त हो तर रातमा म चाहिँ भ्लग स्टार्ट गरिरहेको छु होइन। किनभने चाहिँ इमर्जेन्सीमा चाहिँ म अब बजार जान आँटेको छु नि त, सो त्यही भएर चाहिँ भ्लग स्टार्ट गरेको होइन। किनभने चाहिँ मेरो साथीको बाबा चाहिँ हस्पिटल एडमिट गर्नु लागि लिएको रहेछ नि त, ल्याउँदै रहेछ। अन्त हिजै फोन गरेको थियो मलाई त्यसले, मैले फोन गरेको थिएँ बिमारी छ भनेर सुनेर आमाले भन्नुभयो नि त। अन्त चाहिँ फोन गरेको थिएँ, अब त्यस्तै अलिक साह्रो भयो भने चाहिँ भोलि ल्याउँछु दार्जिलिङ भन्छु नि ल म तँलाई भनेको थियो। बिहान दिउँसो एउटा फोन गरेन। अन्त म त सम्झेँ अलिक सन्चो हुनुभयो होला भनेर होइन। बिमार चाहिँ के भन्छ ज्वरो, त्यही माथि सुगर छ हो। अन्त कति दिन भएको थिएछ ज्वरो होइन। उता हस्पिटलमा लगेको पनि मान्छेहरू कोही नदेखेर एडमिट गरेन रहेछ नि त। सो त्यही भएर चाहिँ अहिले चाहिँ निकै नै साह्रो परेर चाहिँ अहिले ढिलो ढिलो लिएर आउँदै रहेछ मङ्पुबाट होइन। अस्ति म तपाईँहरूले प्रिभियस भ्लगमा देखिहाल्नु भयो होइन, अनुसारको घरमा गएकोहरू, अन्त अङ्कललाई पनि देखिहाल्नु भयो होला हो। हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नुहोस् न हो। अन्त चाहिँ अङ्कललाई चाहिँ ल्याउनु हुँदैछ। अन्त अनुषा, आमा र अङ्कल मात्रै आउनु हुँदैछ। अब घरमा दादा छैन, दादा उता ड्युटीमा होइन, भाउजू र नानीलाई मात्रै छोडेर आउँदै रहेछ। अन्त चाहिँ होस् एडमिट गऱ्यो भने पनि खानाहरू चाहिँ म के भने यहीँनिर दिइहाल्छु नि, आज एक दिन त हो भन्दै थियो होइन। अब फेरि हेर्नु नजानु पनि अप्ठ्यारो। अन्त त्यसले मलाई केटीलाई राख्नु दिएन भने चाहिँ अब केटाहरूको रुममा अब केटीलाई बस्नु दिँदैन भनेर क्या, दिएन भने चाहिँ म तिमीहरूकोमा आउँछु नि ल भन्यो नि त। अन्त चाहिँ किन सोधिबस्नुपर्छ, आइज न चुप्पो लागेर भने कि। र पनि त्यसले अब फेरि घरहरू चिन्दैन होला, त्यो आएको छैन नि त हाम्रोमा। अब हिजो अस्ति त उता बाहिरबाट आएको, म बिहा भएर गएको होइन, यहाँ आएको छैन। अन्त पर हाम्रो बिहा चर्चमा भएको थियो नि त, चर्चमा मात्रै आएको, यहाँ चाहिँ आएन नि त। सो त्यही भएर चिन्दैन होला भनेर चाहिँ ल्याउनु पनि जाँदै अङ्कललाई पनि हेर्दै होइन। अन्त त्यो आएन भने त्यहीँ बस्यो भने त्यसलाई पनि खाना पुऱ्याउँदै जाउँ भनेर सोचिरहेको छु, जान्छु होइन। घडीमा चाहिँ 5 बजिरहेको छ होइन, 5:05 भइरहेको छ। छिटो छिटो गरेर जान्छु। बाबाले पनि यहाँ मलाई हेल्प गर्नुहुँदैछ हो। खिचडी चाहिँ बाबाले बसालिदिनु भयो, अरू चाहिँ म पकाउँदैछु होइन। अहिले फोन गरेको छैन नि त त्यसले, अहिले एडमिट गर्दै होला कि। सो त्यही भएर चाहिँ अहिले फोन गर्छु भनिरहेको छ नि त। अन्त चाहिँ छिटो छिटो गर्दैछु म चाहिँ होइन। अब चाहिँ जानुपर्ने हुन्छ त्यसलाई भेट्नु लागि। अब के गर्नु, सबैजनाको त्यस्तै हो होइन प्रब्लम। अन्त यही दुःखमै त हो यसो भेट्नु होइन, अरू केही गर्नु नसके पनि दुःखमा यसो दुःख बाँड्नु लागि जानु त हो होइन। के भन्यो मैले, तपाईँहरूले बुझ्नुभयो होला होइन, दुःखमा हेर्नु लागि त हो, त्यही त हो मेन कुरा त। सो त्यही भएर चाहिँ सुखमा त सबैजना रमाइरहेको हुन्छ आफ्नो आफ्नो लाइफमा होइन, दुःख पर्दा त हो भनेर चाहिँ जान्छु भनेर भनिरहेको छु। अब जानु पनि आँटेको छु, एकछिनबाट जान्छु, खानापिना बनाउँदैछु नि त। सो त्यही भएर चाहिँ भ्लग चाहिँ स्टार्ट गरिरहेको होइन। अन्त चाहिँ मैले त्यसलाई पुरा अस्ति जुन दिन बिजाएँ नि त्यो दिन चाहिँ मैले त्यसलाई प्र्याङ्क गरिरहेको थिएँ नि त। अन्त चाहिँ यता आउँदैन भनेर प्र्याङ्क गरिरहेको थिएँ। अब यस्तो सिचुएसनमा आउँछ भनेर सोचेको पनि थिइनँ होइन। आइ पनि पुग्यो, अब के गर्नु होइन। यहाँ घरमा पनि आइपुग्ने रहेछ, त्यो पनि आएको थिएन नि त यहाँ। सो त्यही हो गाइज। सो गाइज म चाहिँ अब जानु आँटेको छु होइन। बेडहरू पनि सबै मिलाइसकिसकेँ, अहिले भरे आएर ढिलो हुन्छ भनेर 6 बज्नु 15 भइसकिसक्यो हो। अन्त खानासाना पनि सबै रेडी भइसकिसक्यो होइन। सो त्यही भएर चाहिँ अब चाहिँ म जानु आँटेको छु। राति कहिले नहिँडेर होला, डर लागिसकिसक्यो, राति हिँड्ने बानी नभएर क्या। कहाँ गयो, राति हिँड्ने बानी नभएर होला कि डर लाग्यो मलाई। र अब के गर्नु, जानै पर्यो होइन। यति बेला नै साथी भएको के काम, त्यही माथि छेउमा छु होइन। काम पर्दाखेरि नै त हो साथी त, अरू बेला खुसी पर्दा पनि हो, तर यसै दुःख पर्दा साथ दियो भने मलाई पनि केही कुछ खै हौ कहाँ गयो, केही कुछ पर्दा दिन्छ नि त त्यसले पनि साथ हो। अस्ति त्यो त आउनै आँटेको थियो मम्मी, हाम्रो मम्मी पनि अलिक बिसन्चो भएर हस्पिटल एडमिट हुनु भन्नुहुँदै थियो नि त, हस्पिटल एडमिट हुनु लागि। त्यति बेला अब त्यो बिचरा एकैतालमा नै ल आउँछु आउँछु नि त भन्न भनिदिइरहेको थियो होइन। तर अब मम्मी मान्नु भएन नि त एडमिट हुनु लागि हस्पिटल। अन्त होस् एडमिट भए पनि के गर्नु, त्यस लाइन र ब्लड त दिन्छ भनेर त्यस्तो भन्नुभयो। अब जान्छु। ए यस्तो छ बिजोग, यस्तो छ है, के गर्नु, अब गएर आइहाल्छु नि।
अन्त एकैतालमा त्यसले ल भनिरहेको थियो होइन। अब म पनि अब त्यस्तो हुनु पऱ्यो, साथमा साथ हातमा हात मिलायो भने पो चल्छ त होइन साथीको सम्बन्ध पनि। सो त्यही भएर चाहिँ दुःख पर्दा त हो, सुख पर्दा त आफ्नो आफ्नो बाटोमा हाँसी खुसी भइरहेको छ, दुःख पर्दा त हो यसरी साथ दिनुपर्ने होइन। सो त्यही भएर चाहिँ अफ म जानु आँटेको छु। त्यसले त नल्याइदिए भन्दै थियो नि खानेकुराहरू पनि कि, म हेर्नु नल्याइदिए भन्दै थियो कि, तर अब कहाँ त्यसले भनेर हुन्छ त होइन। म पनि अब अङ्कललाई हेर्नु पऱ्यो नि त हो, आफ्नै बाबा जस्तै हुनुहुन्छ अङ्कल, आन्टी आमा जस्तै हुनुहुन्छ हो। सो त्यही भएर मेरो फर्ज त निभाउनु पऱ्यो। सो त्यही भएर चाहिँ जानु आँटेको। तर उसको वाइप्स कहाँ पुग्यो? वाइप्स बाबा अर्को नयाँ वाइप्स दिनु नि मलाई, पुरानो वाइप्स कहाँ गयो? गरम भएर हेर्नु, गरम भयो। अब उसको डाइपर फेरेर जानुपर्ने रहेछ डल्लीको। बाबा नयाँ वाइप्स कहाँ छ? नयाँ वाइप्स, नयाँ वाइप्स दिनु नि। हतारको बेलामा त ऊ मिठाई मागेको हेर न फेरि उसले हग्यो, मिठाई मागेको हेर्नु है। अब अनुसा ठुलीलाई भेटिकन आउँछु। त्यो चाहिँ अन्त यहाँ आउँदैन अरे कि, बाबा अलिक निकै नै बिसन्चो भएकोले गर्दा चाहिँ पुरा धापिरहेको छ अरे। सो त्यही भएर चाहिँ आज चाहिँ त्यहीँ तलनिर रुम पाउँदो रहेछ, रुममा बस्छ अरे। भोलि अलिक सन्चो भएर चाहिँ आउँछु। यहाँ बजार पनि पुगिसकेँ होइन, र पनि मान्छे त पुरा हुँदो रहेछ हौ। राति उर्दो हिँड्ने बानी नभएर होला कि, तर निकै रहेछ ड्युटीबाट फर्किने, त्यस्तै हस्पिटल जाने ओर्नेहरू होला नि त। सो त्यही भएर चाहिँ पुरै हुँदो रहेछ मान्छे चाहिँ। अब चाहिँ म लागेको यहाँ उकालो हो, अन्त एडमिट चाहिँ इडेनमा भएको छ नि त अङ्कल। सो त्यही भएर चाहिँ जाँदैछु। अब चाहिँ म छिटो छिटो गरेर फर्किहाल्छु घर पनि। यस्तो दामी देखिरहेको रहेछ यहाँ चाहिँ। सो गाइस मैले चाहिँ यसलाई पनि भेटिसकेँ हो।
आएर कति चिन्ता भयो।
यति बेलै त हो दुःख पर्दा होइन। तँलाई पनि त अस्ति मैले एकैतालमा आइज ल भन्दा एकैतालमै ल भनेको थियो, तर अब मम्मी जान्नु मान्नु भएन नि, सो त्यही भएर यो आउनु पाएन। तर आज चाहिँ यसरी भेट भयो है। हाम्रो मम्मी हस्पिटलमा नभए पनि तिमीहरूको पापा हस्पिटलमा हुँदा यसरी भेट्नु पाएँ। अब के गर्नु, दुःखको कुरा हो अब होइन। र पनि अब हेर्न है
आज त्यस्तो खुसी लाग्यो उहाँ नआइज भन्छु कि यसलाई।
र पनि त बिचरा हेर्नु मन लाग्यो नि त फेरि, कस्तो झुकझुक त्यहाँको त्यहीँ त हो, 10 मिनट त हो, 10 मिनट पनि लाग्दैन होला हो, 8 मिनट 7-8 मिनटमा आइपुग्ने हो नि त
म त एक्लै होइन, अघि रम्बी हिजो रम्बी गएँ हो, एक्लै गएँ।
बिचरा।
अनि फेरि आज यतातिर गएँ है, अनि फेरि मङ्पुमा गएको त फेरि मङ्पु गयो भने नि त
हुँदैन, ए हुँदैन।
केही भनेन हो। ए हो सबै केही भनेको छैन होस् आज चाहिँ होस् है उयो लाउँछु भनेर चाहिँ सिधै यहाँ लिएर आएको। यहाँ पनि भएन भने चाहिँ प्लान्टर्स लान्छु भनेर सोचेको थिएँ हो।
हुन्छ होला, अब यहाँ त स्लाइनहरू लगाइदिएपछि के केहरू लगाइदिएपछि त भइहाल्छ नि हौ। ज्वरो पनि के डर लाग्यो, सुगरहरूले होला है। बिचरा अङ्कल चाहिँ यहाँ हुनुहुन्छ हो, हाम्रो अङ्कल हो। अहिले तर अलिक फ्रेस हुनु भइरहेको रहेछ, र पनि ज्वरोले धापिरहेको छ नि हेर्नु त। यी खाना पनि खानुभयो, अलिकति मात्रै खानुभयो खिचडी हो। अन्त अब चाहिँ हामी जान रहेछ, अनुसा पनि जाने अरे लास्टमा चाहिँ हो। जाउँ भनेको नि त यसलाई। अब यहाँ है केटीहरू कहाँ बस्नु, तलनिर बसे पनि र पनि अप्ठ्यारो हुन्छ नि त हो। सो त्यही भएर चाहिँ बिहान नै आउँछ यो चाहिँ। ल हुन्छ नि है। चाहिँ हामी फर्किँदैछु होइन, अनुसा चाहिँ यहाँनिर छ। अन्त त्यो र म चाहिँ अब फर्केको घर होइन। अन्त यसलाई पनि हिँड भनेको नि होइन। अब तलतिर रुम त रहेछ बस्ने कि, अब केटी मान्छे एक्लै कहाँ बस्नु होइन, सिङ्गल रुम त रहेछ। र पनि होस् हिँड घरमा भएको जस्तो हुँदैन। अब बस्ने मान्छे भेटी त गयो होइन। त्यो कसको भयो, माइजूको छोरा है, भेटी गयो हो। आज एक दिनको लागि, भोलिदेखि त अलिक सन्चो हुन्छ होला, त्यहाँदेखि त अङ्कल एक्लै बस्नु पनि सकिहाल्नुहुन्छ होला, नभए चाहिँ मान्छे खोज्नु पऱ्यो बस्नु लागि हो। आज एक दिन बस्ने पायो।
को छ भने आइदिनु होला भन्न, कोही छ भने हेल्प प्लिज हेल्प।
अन्त चाहिँ कोही छ भने, तर यो भ्लग त भोलि अपलोड हुन्छ, भोलि पनि कुनै त नि पर्सि होला। भरे डिस्चार्ज हुँदै गर्दाखेरि फेरि अङ्कल डिस्चार्ज हुँदै गर्दाखेरि फेरि
पर्सि आयो भने पनि ठिकै छ।
आयो र त पर्सि आयो भने पनि ठिकै छ अरे, डिस्चार्ज हुँदा हेल्प हुन्छ अरे। केही न एउटा किन्दैन, मिठाई भयो नानीलाई, एउटा चिप्स मात्रै किन्दैन उयो हुन्छ। सो अन्त त्यही भएर चाहिँ अब हामी लागेको होइन, घरमा गएर खानासाना खाने हो। 7 बजेछ टक्कै, झन् ढुक्कै चाहिँ ढुक्कै भयो नि त है। तर अङ्कल चाहिँ अलिक साह्रो नै हुनुहुँदो रहेछ, बिमारी चाहिँ हो, टाउको दुखेर, ढाड बेसी दुखेर हो।
सुत्नै सक्नु भएको थिएन। सो त्यही भएर चाहिँ यो मात्रै किन्दै भयो, अरू के पनि नकिन। हस्पिटल आएको मान्छे चाहिँ मिठाईहरू बोकिकन जान्छ क्या घरहरू। भयो भयो भयो, खाँदैन हौ, खान त खान्छ कि तर दिँदिनँ, खान त खान्छ कि तर दिँदिनँ। भयो भयो भयो। ए यसले चाहिँ मिठाई किनिदिँदैछ। कस्तो दामी देखिरहेको थियो नि त बजार। अँ उयो के पो अरे अगाडि उता गएको देखाएको उयो गरेको चाहिँ हुन्थ्यो, पछाडि गएको देखेर पनि के दामी देखेन है। आमै आइपुग्यो भाइ। हेर त्यो खोलिदिनु अरे यहाँ न दङ्गाएर आउनु साथ आइज न मम्मी भएकोमा आउनु साथ मलाई देखेर त रुएर दङ्गाएको ऊ मलाई देखेर त दङ्गाइ नाकभरि आची हाँचेकेर न तँलाई देखेर।
हजुर।
लु मम्मी टोइलेटमा टोइलेटमा ए आइज यता लिन तेरो सामान। लु है हामी चाहिँ आइपुगेका छौँ डल्लु। कति फर्स्ट टाइम आयो है अनुषा ठुली, फर्स्ट टाइम आएन नि?
भिडियो मात्रै देखेको सानोलाई त।
हो फर्स्ट टाइम आएँ है अनुषा ठुली हाम्रोमा। हेर नानी को आएछ काखमा बसिहाल्यो माम खाएर
अब गरौँ भनेको
चाहिँ आची आची
हाम्रो आमालाई ए गरे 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 त।
खाइदिए अरे आची।
गरे त।
The next.
Guys अहिले चाहिँ बिहान भइसकेको छ, 7:30 भयो। यो चाहिँ अब हस्पिटल जानु आँटेको छ, खानासाना लगेर उयो लैजानु झोला। अँ जानु आँटेको छ हो। खाना चाहिँ बाबाले खिचडी बिहान नै बनाइदिनु भएछ, त्यही भएर चाहिँ यो लानु आँटेको छ हो। यसलाई पनि लैजा दिउँसोको लागि पनि खाना भनेर छिटो छिटो गर्दै थिएँ म यहाँ हो, यहाँ यी पकाउनु। तर हजुर अलिक डाइटिङ गरेर मान्दै मानेन।
अलिक डाइटिङ गर्छ अरे भन्न।
म दिउँसो ल्याइदिन्छु भनेको, म ल्याइदिन्छु ल दिउँसो।
अँ होस् भन्नु न, यही भइहाल्छ। म फ्रुट सुट खाइहाल्छु।
डाइटिङ गर्छ अरे यो। हजुर गुड मर्निङ गरिदियो, ह्यान्डसेक गरिदियो गरिदियो।
गुड मर्निङ, बाई बाई।
यहाँ उसलाई पनि क्यामेरा चाहिएको।
अहिले आउँछु ल।
अन्त चाहिँ सो त्यही भएर चाहिँ यसले लाँदैन अरे, ल्याउनु पनि पुऱ्याउनु पनि नजानु भनिरहेको छ। अब सिधै बेलुका चाहिँ आइज ल, कि बेलुका म ल्याइदिकन आउँछु अङ्कललाई खिचडी।
ल आउँछु म।
नापिस बिहानदेखिको यहीँ खान्छ 3 टाइम चाहिँ तेरो। होस् अहिले फोन गर न उयो भात र सुप र पनि त घरको जस्तो हुँदैन नि त हौ।
हस्पिटलमा पनि त पाइहाल्छ भन्यो न, हस्पिटलमा पनि दुःख भन्दै बच्चा गरेर अब जान्छ त।
सो त्यही भएर चाहिँ जानु आँटेको छ, छिटो छिटो गरिदिँदै थिएँ म।
यहाँ नझरेको ल
नझरेको
ल बाई बाई ल ल अहिले आउँछु नि अन्त बेलुका बेलुका आउँछु नि बेलुका ल
पछाको हेर। अँ अनि गयो ठुली पछाको हेर, बाई गर न, रिसाएको हेर्न।
बाई बाई।
सो त्यही हो, अब यसले चाहिँ खिचडी मात्रै लगेर जान्छ।
जाउँ भनेको जाउँ
यहाँ जाउँ भन्दैछ पछाको। बिहान उठ्यो हिजोदेखिको, हिजो बेलुका सानो हो उसले बेहोरा देखाएको। आमामा मान्छेहरू त त्यस्तै हो, अनुसारलाई भात खानु पनि नदिएर भातमै हात लगाउँदै यता र उता सारेर हो रुममा गएर खेल्न, म यहाँ पुसपास गर्छु भने रुममा खेल्नु गयो, रुमबाट बाहिर निक्लेर हिँड भनेर हो। सानो होइन त हिजो चाहिँ तमासा घरमा चाहिँ आम्मा हल्ला चाहिँ कत्रो ठुलो हो। अन्त सो त्यही हो, यसले लानु पनि मानेन। छिटो छिटो दुईजना बनाएर लैजाउँ न, बाबा चर्च जानुभयो नि त आज सन्डे भएर। गालिदेऊ त
हात लगाइदिन्छु कि हात।
आची। अन्त चाहिँ सो त्यही भएर चाहिँ मानेन, ठिकै छ केही छैन अब त्यहाँ पनि यताउता खाइहाल्छ अरे हो। यो चाहिँ अप्ठ्यारो मान्दैछ, बिमारी घरमा नानीसँग भनेर के को अप्ठ्यारो भनेको नि होइन। माथि अलिकति पकाएर त्यही 10 मिनटको बाटो जान हामी कति त बजार ओहोरदोहोर गरिबस्छु होइन, आफूभन्दा अलिकति बेसी पकाउनु त हो भनेको, अप्ठ्यारो मान्दा केही छैन हो। सो त्यही हो गाइज, म चाहिँ अहिले खानापिना पकाइसकेर पनि यहाँ माथि सफा गर्नु लागि आइरहेको छु होइन। आज चाहिँ खानापिना मैले बनाएँ। अन्त यति साह्रो साह्रो पर्छ कि गाइस, के भन्दो र यो सफा गर्नु चाहिँ कि आया सोच्दा नै हरेस भएर चाहिँ एकछिनमा बसेर भिडियो कन्टिन्यू गरिदिउँ भनेर नि हो। अनुषा पनि गइगयो, भोक लागेर ढल्न आँटेँ, खाना खाने टाइम भइसकिसक्यो र पनि यो अलिकति सफा चाहिँ गरौँ भनेर नि लुगासुगाहरू धोएँ नि त नानीको।
लुगा धुँदा धुँदै यो पनि सफा गरिहालौँ भनेर धोइसकिहालेँ हो। यस्तो साह्रो साह्रो पर्छ हेर्नु ल, यस्तो ओछ्याएको छ कि यस्तो ओछ्याएकोले गर्दाखेरि चाहिँ ब्रस बजारबाट ल्याउनु भन्छ, बिर्सी पठाइहाल्दो रहेछ कि। झाडुले चाहिँ सफा गर्नुपर्ने हुन्छ, सबै ढाड भाँचिन्छ, के भन्नु र। हेर्नु ल अब यस्तो मैला चाहिँ, अन्त यो सोहोर्दा चाहिँ कस्तो चाहिँ हुन्छ यी मैला हेर्नु नि, यस्तो भइरहेको छ, ढाड भाँचिन्छ है गाइस। यो चाहिँ अब सोहोर्दा चाहिँ कि हिजो अस्ति गरेको होला, तर यहाँ मान्छे त त्यस्तो साह्रो आइबस्दैन कि, र पनि फेरि अलिकति मैला लाग्यो भने सकसक लागिहाल्छ हो। बाबा र नानी चाहिँ बेसी आउँछ नि त यहाँ, सकसक लागिहाल्छ, अन्त बढाल्नु मन लागिहाल्छ, आफ्नै दुःख हो। सो अब चाहिँ म यो गर्न आँटेको ल।
1 hour later.
Guys म चाहिँ हतार पतारमा फेरि जाँदैछु बजार होइन, हतारमा जाँदैछु म, प्लानिङ नै बिना नै होइन, खासै नजाने भएको थिएँ अहिले चाहिँ। तर अङ्कल चाहिँ निकै साह्रो नै हुनु भएर चाहिँ अन्त सिटी स्क्यान चाहिँ दार्जिलिङको त्यहाँनिर बिग्रिरहेको छ अरे नि त मेसिन, सो त्यही भएर चाहिँ सिलगढी रेफर गर्नुभएछ हो। बेसी टाउको दुखेर चाहिँ, पुरै टाउको दुखेर अब सहनै नसक्ने भएर चाहिँ अब उता रेफर गर्ने भएकोले गर्दा चाहिँ त्यसको सामानहरू यहाँनिर छ हो। घरमा चार्जर ब्रसदेखिको लिएर लुगाफाटा सबै छोडेको थियो नि त। अन्त त्यो सँगसँगै यति बेला खाना पनि लगिदिइरहेको छु। अङ्कललाई त बिहानै लगिदिएको छ, खाली पेटमा नै ब्लड टेस्टहरू गर्नुपर्छ भनेर त्यही खुवाइदिन्छु भनेर त्यसले लगिरहेको थियो बिहानै होइन। त्यसको लागि चाहिँ लगेको थिएन नि त। अब सिलगढीमा त्यो एक्लै कता हो के हो भनेर चाहिँ खानुको टाइमिङहरू मिल्दैन भनेर चाहिँ बाँकी त रहेको छ हो। अब सामान सँगसँगै त्यसको सामान सँगसँगै खाना पनि लगिदिन्छु भनेर चाहिँ म लगिदिएर जाँदैछु हो। रेफर पेपर चाहिँ दिएको छैन अरे होइन। अन्त सो त्यही भएर चाहिँ स्पिडमा जाँदैछु, गएर के कस्तो हुन्छ तपाईँहरूलाई भन्ने छु हो। टेन्सन लागिरहेको छ बिचरा, त्यसलाई पनि पुरा टेन्सन भइरहेको होला हो। के गर्नु अब एक्लै भएर क्या, अरू मान्छे भए पनि त अलिक भए पनि त्यसलाई ढुक्कै हुन्थ्यो हो। एक्लै भएकोले गर्दा झन् कस्तो के भइरहेको होला हो। तर सिलगढीमा चाहिँ भाइ छ अरे हो। अन्त सो त्यही भएर चाहिँ सिलगढीमा चाहिँ अलिक भेटेपछि चाहिँ अलिक ढुक्कै हुन्छ होला, र पनि है एक्लै बिचरा। सो त्यही हो, जाँदैछु म चाहिँ। अब के गर्नु, यस्तै छ सबैको जिन्दगी, दुःख सबैकोमा एउटै रहेछ भनेको नि बाबालाई हो। बाबा पनि पुरा टेन्सन मानिराख्नु भएको थियो हो। अन्त चाहिँ एक्लै केटी के गर्छ कसो गर्छ होला भन्नुहुँदै थियो हो। के गर्नु अब, त्यस्तै सिचुएसन नै त्यस्तै आएपछि अब उयो गर्नै पर्यो होइन, ह्यान्डल गर्नै पर्यो होला होइन, पर्यो। सो त्यही भएर चाहिँ अब त्यस्तै छ सबैजनाको दुःख होइन। अब घरमा मेरो पनि नानी नभए होइन, अब नानी अलिक ठुलो भए अलिक आफै खाने उयो भए पनि त त्योसँग साथी जाइदिनु हुन्थ्यो हो। मम्मी नै सन्चो भए पनि त मम्मीले नानी हेरिदिन्छ, बाबा र मम्मीले नानी हेरिदिन्छ भनेर जानुहुन्थ्यो। अब एकजना बाबाले मम्मी र नानीलाई हेर्नु साह्रै पर्छ हो। मलाई अस्ति एक दिन हेर्नु पर्दा त कस्तो साह्रो, अब साह्रो पऱ्यो भन्दा पनि अब बदमासहरू गरेर त्यस्तो भयो हो, साह्रै पर्छ। अब के गर्नु, जानु त जाइदिनु त मन थियो नि हो, तर के गर्नु अब आफ्नै सिचुएसन नै त्यस्तै छ हो। त्यही भएर अब खाना पुऱ्याउनु चाहिँ जाँदैछु, सामानहरू पुऱ्याइदिँदै। सो त्यही हो गाइज, यस्तै चल्दैछ। के भर्खर नै होइन, डल्लो चाहिँ अझै सुतिरहेको रहेछ हो। 10 बजी सुतेको होला, 1 बज्यो, 3 घन्टा सुतेछ। आज चाहिँ छक्कै लागिरहेको छ म आफूले आफूलाई नै। बाबाले सुताउनु भएको थियो नि त अघि, म जानुभन्दा अगाडि सुताइराख्नु भएको थियो, आउँदा पनि उठेको रहेन रहेछ हौ, लु छक्कै पऱ्यो लु। सो त्यही हो, अब अङ्कललाई चाहिँ हस्पिटल रेफर पेपरहरू भर्खर दिइराखेको थियो म आउँदा चाहिँ होइन। त्यहाँदेखिको चाहिँ गाडीहरू भन्दै थियो सिलगढी लाने रहेछ, आनन्द लोक देखाउँछ होला सायद, देखाउनु चाहिँ हो। अन्त चाहिँ दादाको पनि उता छुट्टी मिलेछ हो, अनुषाको दादाको पनि अहिलेको अहिले हिँडिरहेको छ अरे, भोलि चाहिँ आइपुग्ने रहेछ। त्यही भएर चाहिँ अलिकति भए पनि ढुक्कै भयो होइन। सिलगढीमा नभए त एक्लै यताउता होइन, भाइ त रहेछ होइन। अब भाइले के गर्छ र बिचरा, आफू ठुलो मान्छे भएको जस्तो हुँदैन होइन। त्यसले चाहिँ नआउनु भनेको थियो, दादालाई पनि नआउनु भनिरहेको थिएछ होइन, होस् नआऊ म आफै गर्छु भनेर। र अब दादा आउनु मन लाग्यो होला नि त, आँखाले देखेको र भनेको अनुसार ठिक छ ठिक छ भनेको अनुसार त आँखाले देखेकोमा नै विश्वास लाग्छ नि त होइन। देखेर अलिक आनन्द हुन्छ, सन्तोक हुन्छ मनको होइन, ए अलिक सन्चो रहेछ भन्ने। अन्त चाहिँ त्यस्तै हुनुहुँदो रहेछ अङ्कल चाहिँ, पुरा टाउको दुखेर ढाड दुखेर कतिवटा दबाईहरू लगाइदिइसक्नु भएछ र 20को 19 पनि नभइरहेछ।
सो त्यही भएर चाहिँ सिटी स्क्यान गर्नु नै पऱ्यो हो। अन्त चाहिँ म चाहिँ अब घर पनि आइसकिसकेँ हो। सो त्यही थियो गाइज, अब भ्लग पनि यहीँनिर नै एन्ड गर्नु चाहन्छु। यहाँदेखि उता चाहिँ बनाउँदिनँ होला, म बिस्तारै बोलिरहेको छु नानी उठ्छ भनेर हो। अन्त सो त्यति नै थियो हिजो र आजको भ्लग। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो होइन, तपाईँहरूलाई के कस्तो लाग्यो होइन, कमेन्ट्स गर्नुहोस् होला। अब यस्तै छ जिन्दगीको गोरेटोमा होइन, दुःख सुख के गर्नु ल, बाई।